कर्णाली प्रदेशका 10 जिल्लामा रहेका विद्यालयहरूमा शैक्षिक सत्र सुरु हुनु अगावै पाठ्यपुस्तक पुग्ने सम्भावना कम हुँदै गएको छ। पाठ्यपुस्तक विक्रेताहरूले जनक शिक्षा सामग्री केन्द्रको प्रदेश कार्यालयबाट किताब समयमै खरिद नगर्दा भर्ना अभियानसँगै विद्यार्थीहरूको हातमा किताब पुग्ने सम्भावना कम भएको हो। कुल 25,000 सेट किताब मध्य प्रदेशको गोदाममा 17,000 किताब थन्किएको अवस्थामा रहेका छन्। हालसम्म 66% पुस्तकहरू बिक्री भएका छैनन्।
5 कक्षा र 3 कक्षाको पाठ्यपुस्तक त्यति बिक्री भएको छैन। अहिलेसम्म हाम्रो 35 देखि 40% बिक्री भएको रेकर्ड अनुसार। जनशिक्षाले चाहिँ आफ्नो कार्य लक्ष्यलाई अग्रिम नै लक्ष्यलाई पुरा गरेको हुनाले पाठ्यपुस्तक समयमा गोदाममा ल्याएर राखिरहेका छौँ। अब स्थानीय विक्रेताहरू त्यति मात्रामा पाठ्यपुस्तक लिन उत्साहित साथ आउनुभएको छैन।
निजी क्षेत्रले पुरानो स्टक रहेको देखाउँदै कमिसन बढी दिएर किताब बिक्री गर्दा जनक शिक्षामा किताब खरिद गर्न विक्रेताहरू कम आएको आरोप लागेको छ। सरकारले कक्षा 1 र 5 जनक शिक्षालाई छाप्न लगाएको थियो। सोही किताब निजी क्षेत्रले पनि छापेर मोटो रकम कमिसन दिएर बिक्री गरेको केही ठाउँमा पाइएको जनक शिक्षाको आरोप छ। डोल्पामा फागुनमा शैक्षिक सत्र सुरु भए पनि अहिलेसम्म किताब पुग्न सकेको छैन। दैलेख, जाजरकोट, मुगु, कालीकोट, जुम्ला, हुम्लामा जानुपर्ने पुस्तक गोदाममै थन्किएका हुन्। चैत 12 गतेबाट पुस्तक बिक्रीको काम सुरु भएको थियो। भर्ना अभियानसँगै विद्यार्थीहरूको हातमा किताब पुग्नुपर्नेमा हालसम्म सुर्खेत स्थित जनक शिक्षाको गोदामबाट किताब खरिद नभएका कारण समयमै विद्यार्थीको हातमा किताब पुग्ने सम्भावना कम भएको अभिभावक बताउँछन्।